बुवा नै ढोले हुनुहुन्थ्यो, ढोले अनि पछि ससुरो।
ढोले त अघि बालखैदेखि नै ढोले हिँडेको के सम्झीलाई।
हजुर।
बालखैदेखि अनि माथि धर्मपुत्री पारेको, धर्मपुत्री पारेको त्यो सम्झीले माथि नै।
हजुर।
ए भुँडी कसेर दाउराका भारी ल्याउने, सरौ खेल्ने, सरौ लिने, मलाई अझै चित्त दुखिरहेको छ म त सम्झीदेखि त, मेरी सौतादेखि त।
हो।
अनि हेर्नुहोस् है, अनि मासु पकाउने, त्यो मासु पकाएर मासु भात गर्ने। अब बाउ चाहिँले पस्केर भानिजलाई भनेर राखिदिन्थे।
हजुर।
अनि त्यो मासु जति झिकेर उसका छोराछोरीलाई खान्थे।
हजुर।
अनि ती उसका छोराछोरीले चिसेका त्यो मलाई अझै मर्दा मर्दै बिर्सिन्छु।
हजुर।
त्यस्तो भुँडी कसेर नखान अघाउँदी हो कि।
हजुर।
अनि त्यसो गरेर गरी अनि मेरो पालो पनि एक दिन त के भयो, घरमा धर्मपुत्री पारेको यो तिमीहरूले यस्तो यो चाल मर्दा कसरी मर्छौ,
हजुर। हजुर।
त्यो छोराछोरीको जुठो खाने हो त भनेर भने मैले।
हजुर।
अनिखेर ती छोराछोरीले सिसेकाएर अब अलिअलि टिप्छन्, मासु त्यसै फ्याँक्छन्। अनि त्यो मासु त्यो हालेर त्यो पस्केको मासु छोराछोरीलाई खुवाउने। कडक्क मुहार मरे पनि मऱ्यो मर्न पनि ओल्या गरेर।
हजुर। हजुर।
सासूलाई मासु भात पकाउने, सासूलाई कोदा कोदा पकाइदिने बोजू झन्।
हजुर।
त्यति थियो क्या।
हजुर।
फुपू बनाउँदै राडी।
हजुर।
त्यसो गर्थे। अनि म त अब माइतै बसेकी नि।
हजुर।
माइतै तिनजना छोराछोरी माइतै जन्मेका।
हजुर।
अनिखेर गयो 6 महिनामा ऊ पास गरेर आमासित गएँ। अनि आमा बस्नुभयो। अनि भोलि 3-4 दिनदेखि आमा घर आउनुभयो। अनि म बसेँ नानी। गाई लाइन थियो, दुई ढुङ्गा दुध दिन्थ्यो।
हजुर।
जर्सी गाई ठुलो।
हजुर।
एक ढुङ्ग्रो भरेर फेरि आधी ढुङ्ग्रो आउँथ्यो दुध।
हजुर।
अनिखेर के गर्ने भने उसका छोराछोरीलाई तताइवरी अनि त्यो एक ढुङ्गाको चाहिँ छोराछोरीलाई बाँडी खान दिने। अनि मेरो छोरालाई चाहिँ अनि कसो गर्दो रहेछ, म चाहिँ मरि मरि लैनु भनेर घाँस काटेर थाप्लो भन्ने पारेर तरा र पर गरेर ल्याउने। मेरो छोरा त यसो विचार गर्थ्यो त, पानी पो हालिदिँदैछ, पानी घट्टा पारेर लु खा, म दुःख गर्ने त चाहिँ पानी हालेर मेरो छोरालाई दिन्छेस्, खा, तेरै छोराछोरीलाई पुग्दैन, तेरो छोरीहरूलाई नै पुग्दैन, लु खा भनेर घोप्ट्याइदिइराख्छ भनेर हिँडेँ माइत।
हजुर।
अनि बाउ चाहिँ तल नेप्पिनीको घरबाट ऊ आउँदै रहेछन् घरबाट चाहिँ कहाँ हिँडेको, माइत हिँडेको रे। अनि किन जानु पऱ्यो त भनेर भने मैले, जान मन लाग्यो जान्छु नै, भोलि पर्सिसँगै जाउँ, फर्की भने फर्किनु म जान्छु भने। अनिखेर हिँडेँ उतै कुद्दै। अब यसो केही रक्सी सक्सी किनेर लैजाउँ, रक्सी पनि लान्न, केही पनि लान्न, खानेले मरेको छैन मेरो बाबामा, म जान्छु भनेर गएँ। अनि पछि ऊ मरेपछि मात्रै बसेँ मैले।
हजुर।
ऊ बिमारी छ अरे, मेरो बाउकी अब सात भाइकी चेली एउटी हो कि।
हजुर।
एउटी अनिखेरले भेट्न जाउँ भनेर भने। अनि कोसेली पार गरेर सन्चै होली भनेर आउँदाखेरि त बाटामा माझी गाउँमा छोड्यौँ।
यता कोही जान्छ छन्, केही कोही के खै अब जान चाहिँ मर्न चाहिँ को मऱ्यो, शङ्ख चाहिँ बज्यो बज्यो है भनेर भन्यो है।
हजुर।
अनि त्यहाँदेखि हात खुट्टा बाउ त खुट्टै लागेन।
हजुर।
बहिनी भेट्दिनँ म छैन बहिनी, फेरिमा लाने एउटा बहिनी थिए, त्यही पनि बितिछ भनेर भने। अनि आएर बसिरहेको थिएँ। अनिखेर एउटी बहिनी भाले फुकिरहेछ है। अनि बहिनी बस्यो गरेर अनिखेर त्यहाँदेखि घरमा पछि आएँ मरेपछि।
हजुर।
के खाऊ कान्छ? चिया कि चिसो?
चिसो दिदी। म त हजुर।
चिसो खाने? खाजा बनाउँछु है म।
नबनाउनु है, भर्खर खाना खाएर आएको।
बनाइदिन्छु नि।
देवर भाउजू भर्खर भात खाएर आएको।
हो र?
हजुर।